सिद्रा त हजुर जत्रै छ हजुर। ल साथीहरू, म चाहिँ यस्तो पारा भारी बोकेर आइसकेको छु है। Hello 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 everyone, welcome back my new day new भ्लगमा। अनि साथीहरू, म चाहिँ आज गाउँमा छु र यता बुढोबाको घरमा छु। अनि टक्क लगाएर है, शुभ बिहानी सबैलाई, गुड मर्निङ। अनि गाउँमा चाहिँ पुरै यस्तो घाम चाहिँ लगाइसकेको छ। अनि बिहान बिहानै ढुसी पनि लाग्छ है टन्नै। देख्न सक्नुहुन्छ, म चाहिँ हाम्रो बुढो बाको घरमा छु है। अनि हाम्रो बुढी आमाहरू चाहिँ सबै पूजा खाना गर्छन्। हाम्रो घरको पनि सबै गर्छ, म एक्लै मात्रै हो, म मात्रै हो। अब जिपले पनि हर्न हाल्यो, म पनि अब ट्याक्क आज दुलेगौडा झरिदिइहाल्ने हो गाइजहरू, के गर्नु। म चाहिँ हाम्रो यो बुढो बाको घरमा छु, हेर्न सक्नुहुन्छ हाम्रो बुढो बाको घर पुरानो छ है, जमानाको घर हो नि त जे होस्। अनि साथीहरू, हाम्रो बुढो बाको कुखुरा चाहिँ यस्तो दामी दामी छ है, हेर्न सक्नुहुन्छ। हेर्न भाले भाले कि यस्तो बबाल बबाल भालेहरू छ क्या। यो भाले झन् क्या दामी कि। यता पुरै आरुहरू फुलिरहेको रहेछ। अब ट्याक्क फलहरूको सिजन आउनु लाग्यो नि त, आरु फुल्दै रहेछ है। यस्तै छ गाउँघरको जीवन। अब चाहिँ गाइसहरू म टक्क निस्किन जानुपर्ने हुन्छ दुलीबाट झर्नलाई। जिपले हर्न हालेछ, अब यसो चट्ट निस्किएर निस्किनुपर्छ। बुढो बा, म जान्छु है त अब। ल। अनि हाम्रो बुढो बाको घरतिर त तोरी पनि फुलेर पयाल्लै भएको छ है। यता फेरि पुरै बाख्रा बाख्रा खोर छ यहाँ। बुढो बाको बाख्रा यति धेरै छ कि यस्तो बुढेसकालमा पनि कति धेरै बाख्रा पालेको कि। बुढो बुढो बा र बुढी आमा बुढो बुढो, तर खेतीहरू तरकारीहरू टन्नै लाउँछन् कि। यता फेरि लसुन के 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 सागहरू लाग्छ है। आज चाहिँ अलिक घाम त बिहानै अलि अलि ढिलो लाग्यो भनौँ, लाग्नु त लाग्यो, अलिक ढिलो लाग्यो है। नत्र त यस्तो बब्बाल देखिन्थ्यो। आज चाहिँ अलि मौसम अलिक खुल्ला देखिएन, घाम चाहिँ यहाँ माथि छ है। यहाँबाट चाहिँ पुरै तलतिर त कुहिरो लाग्यो, हाम्रो घरमा चाहिँ घाम लगाइ भ्याए साथीहरू। म देखाउँछु यहाँको भ्यू। तलतिर पुरै कुहिरो लागेको छ कि। अनि हेर्न सक्नुहुन्छ, तल गाउँ छ है, तर पुरै कुहिरोले ढाकिसकेको छ। हाम्रो गाउँ घरमा चाहिँ घाम लागिसकेको छ, डाँडामा हो नि त हाम्रो घर। त्यसैले अब चाहिँ साथीहरू म दुलेगौडा जानलाई निक्लिनु पर्ने हुन्छ। अब म टक्क निस्किन्छु है त ल। अब म एकछिनमा निस्किन्छु, अहिले भेटौँ है त ल साथीहरू। ल साथीहरू, म चाहिँ अब निस्केर भ्याइसकेँ है, टक्क रेडी सेडी भएर अब चाहिँ म जानु पर्यो हुन्छ दुलेगौडा। अनि साथीहरू यत्रो सामान बोकेर जानुपर्छ कि फेरि यहाँ यत्रो भारी छ यार, तल रोडसम्म म बोकेर जान्छु। अब ट्याक्कै यसलाई हातमा झुन्ड्याएर लान्छु म है, लास्टै भारी नै रहेछ यार। अब यसलाई ट्याक्क यस्तो पारामा लान्छु है साथीहरू। म चाहिँ अब दुलेगौडा चल्दिएको, अब एकछिनमा तल रोडमा गएर भेटौँला है त गाइसहरू। ल भारी बोक्नु लास्टै झ्याउ भयो क्या हातले, ड्याम्मै ढुडी लाग्छ है। तलतिर झन् घामै लागेन होला दुलेगौडातिर त, यहाँ त घाम लाग्यो अलिअलि भयो नि। अब चाहिँ म चल्दिएको, घरको सबै पूजा खाना गइ भ्याएन, अब बिहान नै गइसक्यो म नउठ्दै। अब म चाहिँ चल्दिएको दुलेगौडातिर। ल गाइजहरू एकछिनमा भेटौँला है त ल। ल साथीहरू, म चाहिँ यस्तो पारा भारी बोकेर आइसकेको छु है।
Wow! Beautiful!
चट्ट लगाएर ए रोडमा आइसकेको छु, ड्याममै डुडी लाग्छ रोडमा चाहिँ है। सिद्रा आयो हजुर, लिनुहुन्छ? जाडोमा तातो तातो सिद्रा लिनुहोस्। सविता कता गयो त? हो, सिद्रा लिने हो हजुर, समुद्रबाट ल्याएको हजुर। जाडोमा तातो तातो सिद्रा लिनुहोस्। यहाँ बारीसम्म त आउन।
कहाँ जाने हो?
दुलीगौडा।
सिद्रा त हजुर जत्रै छ हजुर। साथीहरू, जिप आइसकेको छ। अब चाहिँ म चल्नु पर्ने हुन्छ, टक्क चल्दिनु लाग्यो त। अब टक्क लगाएर सामान यहाँ छ है। अब म जान्छु टक्क दुलीगढा मेट्रोमा गाइजहरू। फाइनल्ली गाइजहरू, म चाहिँ रुममा आइसकेँ है। रुममा आइसकेपछि सामान लिएर, चाबी फेरि बिर्सेर चाबी पनि लिएर आइसकेको छु। टक्क रुममा आइसकेँ म है। अब फेरि निस्केर ट्याक्क बल खेल्न जाने होला, केटाहरूले बोलाइरह है। त जुनियर म्याच हान्न जाने भनेर केटाहरूले बोलाइरह। म ट्याक्क अलिकति एकछिनपछि भेटौँ है त ल गाइजहरू। ल गाइजहरू, म चाहिँ बल खेल्न निक्लेको है। केटाहरू गइसकेको छ। अब म नि बस चढेर जान्छु। उमेशलाई बोलाएको हामीले होइन। म अब बस चढेर जान्छु होला। केटाहरू चाहिँ पुगिसकेको छ। म यहाँ आएको छु है। टक्क गाडी चढेर गइदिन्छु अब म चाहिँ। उमेश मुलालाई फोन हानेको, फोनै उठाएन अब है। बल खेल्न जाने भनेको छ। अब म टक्क गाडी चढेर चलिदिनु पर्ने हुन्छ। अहिले ग्राउन्डमा भेटौँ है त साथीहरू पुगेपछि ल। गाइजहरू, गाडी कुर्दै बसेको, गाडी आएन। अब म चाहिँ ट्याक्कै हिँड्दै आइदिएको है। झ्याउ लाग्यो गाडी कुर्दै अब हिँडेरै पुगिदिन्छु होला। यहाँ म चाहिँ यो रोडमा आइसकेको छु, यो गलिछिना रोडतिर। उमेश मुलालाई लिन बोलाएको, कता गयो गयो के। गाडी कुरेको, गाडी नै आएन यार, झ्याउ लाग्यो यार। हिँड्दै आइदिएको म त टक्क, अब हिँडेरै पुगिदिन्छु म्यादारीलाई। हेर्न सक्नुहुन्छ यहाँ गलिछिनामा बबाल बनाएको छ रोड चाहिँ है। अब साथीहरू एकैचोटि ग्राउन्डमा भेटौँ है त ल। सट्ट पाएर ल।